नेता मानेकाहरूले घरमा बुढाबुढी, आमा बुवा, छोराछोरी कहिले आउलान् भनेर बस्नु भएको छ। देश विदेश हामी पनि घुमेर आयौँ, न त्यहाँ बस्ने नेपालीहरू खुसी छन् न यहाँ बस्ने नेपाली खुसी छन्।
बढी जहाजमा अरबौं घोटाला गर्ने, जिउँदा नेपालीलाई नक्कली शरणार्थी बनाएर पैसा असुल्ने, टेरामक्सदेखि सुरक्षित मुद्रणसम्म, बाल मन्दिरदेखि टिकापुरसम्म, करछलीदेखि मनी लन्ड्रिङसम्मका काण्ड नै काण्डले पुरिएका पात्रहरू यतै कतै हुनुहुन्छ होला। खोतल्दै
राजाजी
जाँदा क्याम्पसका लुट र अस्पतालका घुसका प्रसङ्ग पनि नआउने होइनन्। तर अब ईर्ष्यामा, जलनमा या
Approximately 10 hours later.
10 रुपियाँ हुँदैन, कहाँबाट हुन्छ?
जलाउने चाहिँ दलालहरूबाट देश बचाउन पर्दाखेरि, संविधान बचाउन पर्दा, शान्ति प्रक्रिया बचाउँदाखेरि काङ्ग्रेससँग पनि एमालेसँग पनि कुरा गर्नु पर्नेछ हामीले।
ए त फेरि आइस, त बिना म कति खुसी थिएँ, त फेरि मेरो लाइफमा आइस।
यो भ्रष्टाचारलाई जोगाउने, उयो कालो धन लुकाउनेलाई जोगाउँछ भन्दा तपाईँमाथि त्यत्रो त्यसरी झम्टिए 23 र 24मा।
हामी यो गर्छौँ र त्यो गर्छौँ भनेर हामी भन्दैनौँ। त्यो झुटा आश्वासन ल्याएर चाहिँ तपाईँलाई रणहुल्लामा पारेर पछि माफुल्लो मार्नुभन्दा पहिले चाहिँ जात्रे आशा नदेखाउने, काम गर्ने सन्दर्भमा राम्रो गर्ने हो भने त राम्रो मानिहाल्छ जनताले।
गाडी जस्तो हुन्छ देश।
ड्राइभर बिनाको गाडी जस्तो देशलाई बनाएर अस्ति हेलिकप्टर चढेर भागेको तिमी नै होइन र? अब तिमी पिर नगर, अब बालेन दाईले हाँक्छ देश। बालेन दाई
कोर एरिया गुन्डुको दृश्य हो दर्शकबिन। उर्लियो जनलहर रासोपामा देखिरहनु भएको छ। बालेन शाह र रवि लामिछाने सँगसँगै पुग्दा उर्लिएको यो जनलहर वास्तवमै हेर्न लायकको छ दर्शकबिन। यो गुन्डु क्षेत्रमा बालेन र रवि छिर्दा तपाईँले जस्तो देखिरहनु भएको छ दृश्य जस्ताको तस्तै हामीले प्रस्तुत गरिरहेका छौँ।
अरे कैसा चमन जैसा बात करता है।
यो सिलाम साकमाले मृत्युलाई छेक्छ, मान्छेलाई कालबाट जोगाएर राख्छ, त्यसरी नै देशलाई जोगाउने पार्टी बन्न चाहन्छ राष्ट्रिय स्वतन्त्र पार्टी। धेरै धेरै धन्यवाद।
तमुला हाल्न पैसा कति हाल्छ? नेति छोड्दैन, ऊ नेति छोड्दैन। घन्टी मनको घन्टी बज्यो भने के गर्छ तमुला? आओस् न हाम्रो तामाबारी आओस्।
घन्टी बजाउने सङ्कल्प गरिसकेपछि सानातिना यी रुख सूर्य त्यसपछि तारा सारा भन्ने कुरो त खुट्टाको पाउ बराबर पनि होइन, होइन केटा हो, यतिको हिम्मत।
के बोले भाइ? के बोले? के बोले?
त 100मा 100% जित्नुहुन्छ। अब केपी ओलीले कसैलाई भोट दिँदैन, त्यहाँका जनताहरूले सबैले बालेनलाई दिन्छन्।
केपी ओलीको गढ होइन त झापा।
त्यो
स्वागत तो करो हमारा।
झापा 5 मात्र होइन, नेपालभरिका टोटल जनताले अब एकचोटि हेर्नुहोस्, तपाईँले अरू केही नहेर्नुहोस्, नेपाली जनताले न्याय गरेछ। 48 सालमा काङ्ग्रेसलाई दिए, 51 सालमा एमालेलाई दिए, 64 सालमा माओवादीलाई दिए, 74 सालमा गठबन्धन भनेर केही गर्छ कि भनेर वाम गठबन्धनलाई दिए। झापा 5मा त बालेनले स्वत 100।
स्वागत तो करो हमारा।
2 hours later.
नेताको घरमा भेटिएको अकुत कालो सम्पत्तिको बारेमा एक शब्द बोल्न सक्नु भएन। तपाईँहरू कुन मुख लिएर परिवर्तनको आवाज उठाउँदै हुनुहुन्छ?
A few moments later. Few inches later.
गालामा झापड हान्ने मान्छेलाई गगन थापाले पठाएका हुन् भन्ने कुराको प्रमाण हामीसँग छ। त्यो मान्छे हामीसँग छ। त्यो दलित समुदायको मान्छे हो। हाम्रो समुदायको मान्छेले हिजो हामीलाई झापड हान्न पठाए, अब बचाउनु पर्यो भनेका छन्। त्यसैले गर्दाखेरि अब सुन्नुहोस्, एउटा मात्रै राजु देउबाको
जय घन्टी भन्छ यसले त।
हलोमा।